टुरिस्ट जुन चाहिँ अड्किएको छ तकरिबन 1290 1300 जस्तो चाहिँ मैले हिजो पनि भने माथि लाचुङमा छ। समथिङ 100देखि 110-15 जना चाहिँ लाचेनमा छ। त्यसमा टोटल दुईपट्टि गरी 6 जना फरेनर्स पनि अड्किएको छ, स्पेसल्ली यो युएस सिटिजनहरू हो। लाचेनदेखि जुन चाहिँ लाचुङ आउनुपर्ने डोङ्केलाको बाटो थियो अल्टरनेटिभ रुट, त्यो बाटो पनि बिचमा ठाउँ ठाउँमा भत्किएकोले गर्दा चान्सेस छैन हिजो आज चाहिँ। अनि लाचेनदेखि ओह्रालो चुङथाङ आउने बाटो पनि सबै ठाउँ भत्किएकोले गर्दा 10-12 दिन लाग्ने कुरा छ। त्यो अहिले हामीले त्यहाँको चाहिँ अहिले त्यसै थातीमा राखेको छौँ, मतलब पेन्डिङ राखेको छौँ कसो गर्नुपर्ने हो। सर्वप्रथम हामीले चाहिँ लाचुङको टुरिस्ट जो चाहिँ नम्बरमा पनि बेसी छ त्यो निकाल्ने कोसिस गरेँ। डिसी साहब उता चुङथाङै छ, उहाँले आज उताबाट बाटो बनाउँदै ग्रेपसँग लागेर आउने कोसिस गर्दै थियो, तर सफोको एरियामा एउटा चट्टान नै पल्टेर आएर बाटोमा बसेको थियो। त्यो चट्टान चाहिँ आज बिहान चाहिँ त्यसलाई पल्टाउने हुँदाखेरि चाहिँ चट्टानको ओजनले गर्दा फेरि दबिएर चाहिँ बाटो भत्क्यो। र आज जुन चाहिँ हामीले तयारी गरेको थियौँ जुन चाहिँ लाचुङको टुरिस्ट झार्नुको लागि, त्यस कारणले गर्दा त्यो टुरिस्ट झार्न सकेनौँ। यो साइड भोलि त्यो बाटो बन्यो भने बन्यो, बनेन भने अर्को अल्टरनेटिभ हुन्छ। त्यस्तै किसिमले यो जुन चाहिँ अहिले हामी यहाँ उभिएको छौँ यो चाहिँ फिदङ ब्रिज हो। यो पनि अस्ति जुन चाहिँ रातिको भल पहिरोले गर्दा पुरा यो फाउन्डेसन चाहिँ भत्काएको थियो। त्यो आज अहिले ग्रेप 87 ग्रेपको एरिया पर्छ, उनीहरूले आएर यहाँनिर टेम्पोरेरी बनाएको छ र मान्छे हिँड्नु सक्ने चाहिँ बनाएको छ। अहिले त्यति रिस्क छैन यहाँ चाहिँ। ठुलो गाडीहरू त चल्नु सक्दैन किनभने पुल अझै पनि कच्चा जस्तै छ। र यहाँबाट हामीले कोसिस गऱ्यौँ, तर बिचमा यहाँ माथि एउटा अर्को पुल छ रेडपुसमा, त्यहाँ पनि त्यो पुल चाहिँ आज के भयो भने मुनिबाट तानेर त्यो पनि गाडी चल्न नसक्ने स्थितिमा भएकोले गर्दाखेरि आज ल्याउनु पर्ने टुरिस्ट चाहिँ हामीले फेरि राखिदिएको छौँ, किनभने पानी पनि पर्न थाल्यो, नदी पनि बढ्यो। र यो चाहिँ कसरी हुन्छ, हामी भोलि बेलुकासम्म चाहिँ टुरिस्टलाई कुनै हालतले पनि खेर आउने हामीले कोसिस गर्दैछौँ। भएन भने ग्रेपसँग अहिले डिसी म ग्रेपसँग सल्लाह भएको छौँ। त्यो माथि रिच्यु खोला जहाँ चाहिँ नागाबाट आउँछ त्यहाँ पुल छैन, तर त्यो बिचबाट हामीले चाँजो मिलाउँदैछौँ, सानो बाटो बनाएर 100-150 मिटर उनीहरूलाई हिँडाएर भए पनि कसरी हुन्छ त्यहाँ रेस्क्यु गरौँ भन्ने प्लान गर्दैछौँ। होटेलमा उनीहरू बसेको थियो, त्यो होटेल सबै इन्स्ट्रक्सन छ र होटेलियर्सहरूको अब उहाँहरूले सधैँ नै यसो नै गर्नुहुन्छ। लाचेन लाचुङमा लजिङको पैसा लिँदैन, उहाँहरूले फुडिङको लिन्छ, जो चाहिँ साउ त्यही उसमा राखेको छ उनीहरूले खाना। तर अब खाना पनि कति दिन पुग्छ, सक्दै जान्छ। 1500-1600 जना मान्छे टोटललाई खाँदाखेरि लिमिटेड स्टक राखेको हुन्छ र अझै पनि उहाँलाई लाग्छ 2-3 दिन चाहिँ खाना पुग्छ, पुगेर उहाँलाई त्यति असर परेको छैन। बिचमा टुरिस्टहरू आफ्नो फ्यामिलीसँग बात मार्दैछ। अहिले प्रब्लम चाहिँ हामीलाई लाचेनमा भएको छ, जहाँ चाहिँ नेटवर्क पनि छैन, कनेक्टिभिटी छैन र चारपट्टि पहिरो चलेकोले गर्दा आउने जाने बाटो पनि छैन।